प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। कर्णालीका विद्यालयमा अभावै अभाव, असारमै सकिनुपर्ने 130 वटा भवन बनेनन्, शिक्षक अभाव उत्तिकै। मासिक 280 रुपैयाँ महसुल तिर्दा समेत पाँच थरवासीले शुद्ध खानेपानी पाएनन्, सफा पानीका लागि मुहानके भर। मासु व्यवसायीको मनोमानीले कुखुरा पालक किसान विस्थापित हुने अवस्थामा लागत भन्दा कममा कुखुरा बेच्न बाध्य। भरतपुर महानगरकै गाउँमा पहिरो जाँदा समेत स्थानीय सरकारले पत्तो पाएन, पीडित परिवार त्रिपालको सहारामा। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा सामग्री। यसबाहेक हामीसँग जनकपुरका पुरातात्विक महत्त्वका पोखरी अतिक्रमणको चपेटामा परेको प्रसङ्ग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
Corona भाइरसका बिरामीमध्ये थप 10 जनाको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा 1325 जना संक्रमित थपिएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार एकै दिनमा काठमाडौँमा 4 तथा ललितपुर, भक्तपुर, धनुषा, चितवन, रूपन्देही र पाल्पामा एक एक जनाको मृत्यु भएको छ। यो सँगै कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 411 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 9584 जनाको PCR परीक्षण गर्दा 1325 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। अब संक्रमितको कुल संख्या 64,122 पुगेको छ। संक्रमित थपिँदै जाँदा सरकारले आइसोलेसन सञ्चालनको जिम्मा स्थानीय तहलाई दिएको छ। कर्णाली प्रदेशका सामुदायिक विद्यालयमा भौतिक संरचनाको अभाव छ। भएका भवन पनि जीर्ण छन्। त्यसमाथि नयाँ भवन निर्माणमा पनि लापरवाही भइरहेको छ। गएको असार महिनामा सकिनुपर्ने निर्माणाधीन 187 विद्यालयका भवनमध्ये 130वटा भवन अझै अधुरै छन्। कर्णाली प्रदेशका 10 जिल्लाकै सामुदायिक विद्यालयमा भौतिक पूर्वाधार मात्र होइन, विषयगत शिक्षकको समेत अभाव रहेको छ। यस्तो अवस्थामा विद्यार्थीले कसरी प्राप्त गर्लान् गुणस्तरीय शिक्षा?
कर्णालीका अधिकांश विद्यालयले वर्षौंदेखि भवन अभाव झेलिरहेका छन्। यही समस्यालाई मध्यनजर गर्दै गएको वर्ष कर्णाली सरकारले 105वटा विद्यालयमा 2 कोठे र 82वटामा 6 कोठे भवन बनाउने योजना ल्यायो। शिक्षा विकास निर्देशनालयका अनुसार निर्माण थालिएका 2 कोठे 35वटा र 6 कोठे 22वटाको मात्रै काम सकिएको छ। जेठ 15 मै सक्नुपर्ने 130वटा विद्यालय भवन निर्माण अधुरै छ।
एस्टिमेटको भन्दा मार्केटको दर बढी हुँदा स्कुलले काम रोक्नुपर्ने अवस्था भयो।
आधारभूत र माध्यमिक तहमा गरिएको फेरबदलसँगै धेरैजसो विद्यालयले कक्षा थपेका छन्। यसअघि कक्षा 5 सम्म मात्रै पढाइ गर्ने कतिपय विद्यालयले 8 सम्म कक्षा सञ्चालन गरेका छन्। 10 कक्षासम्म पढाइ गर्ने विद्यालय 12 सम्म सञ्चालित छन्। यसले गर्दा पूर्वाधार र जनशक्तिको समस्या थपिएको छ। यही बेला सरकारले नै अघि बढाएका भवन निर्माण पनि अधुरै छन्। सरकारले गत वर्ष बनाउने भनेकोमा जुम्लामा 19, सुर्खेतमा 21, दैलेखमा 17, जाजरकोटमा 15, सल्यानमा 16, कालीकोट 17, मुगु 9, हुम्ला 14 र डोल्पामा एउटा विद्यालयको भवन निर्माण पूरा भएको छैन। प्रदेश सरकारले अख्तियारी ढिलाइ दिँदा निर्माण नसकिएको विद्यालयको दाबी छ।
निर्माण कार्य चाहिँ हाम्रो असारभित्र नै सम्पन्न भइसक्नु पर्ने हो, तर अब यो विश्वव्यापी रूपमा भएको कोभिड-19 को समस्याले गर्दाखेरि हामीलाई काममा चाहिँ अलिकति ढिलाइ हुन गइरहेको छ। किनभनेपछि यहाँ सामानहरू निर्यात आयातहरू पनि अलिकति ढिला सुस्ती भएको र लेबर मिस्त्रीहरू पनि त्यही अवस्थामा अलिकति पाउन गाह्रो भएको र त्यसलाई व्यवस्थापन गर्न पनि गाह्रो भएको कारणले गर्दाखेरि ढिलो भएको छ।
कर्णालीमा अधिकांश विद्यालयका भवन जीर्ण भएकाले चुइने र भत्किने अवस्थामा छन्, तर थालिएका नयाँ भवनको काम भने बेवास्ता भइरहेको छ। विद्यालय पूर्वाधार विकासमा स्वयं विद्यालय, स्थानीय तह र प्रदेश सरकार गम्भीर बन्ने कि? कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ पूर्णबहादुर खड्का र कमल पन्त, सुर्खेत।
विकासको पहिलो खुड्किलो हो शिक्षा। गुणस्तर शिक्षाका लागि आवश्यक पूर्वाधारमा स्थानीय तह र प्रदेश सरकार गम्भीर हुनैपर्छ। आरोप प्रत्यारोप भन्दा नि सबैले आफ्नो जिम्मेवारी पूरा गर्ने पो हो कि? जतिसुकै आयोजना थपिए पनि प्रदेश 1 को पहाडी जिल्लाका उपभोक्ताले स्वच्छ र सफा खानेपानी पाएका छैनन्। आयोजना संख्या मात्रै थप्दै जाने तर गुणस्तर सुधारमा ध्यान नदिने प्रवृत्तिले यहाँका अधिकांश पहाडी जिल्लाका पानीका धाराबाट धमिलो र दूषित पानी वितरण हुने गरेको छ।
आगामी 10 वर्षभित्र 99% उपभोक्तामा स्वच्छ र सुरक्षित खानेपानी पुर्याउने सरकारी लक्ष्य छ, तर लक्ष्य अनुसार कतै काम भएकै छैन।
आँगनमै धारा भए पनि पाँचथरको फिदिमका हिमाल सिंह राई खानेपानीका लागि हरेक दिन जरुवा मुहान धाउँछन्। नगरमा वितरित धारामा लेदो सहितको फोहोर पानी आएकाले हिमाल सिंह जस्तै यहाँका उपभोक्ता सङ्लो पानीका लागि दैनिक जरुवा धारामा लाइन बस्ने गरेका छन्। फिदिममा 17 करोड रुपियाँ लागतको खानेपानी आयोजना सञ्चालनमा छ। हरेक उपभोक्तासँग मासिक न्यूनतम 280 रुपियाँ महसुल उठाउने आयोजनाले उपभोक्तालाई सफा र सङ्लो पानी दिन भने सकेको छैन।
ट्याङ्की धारामा खाने पानी चाहिँ लिन आउने लाने खाने गरेको छौँ। आउने जाने इष्टमित्रलाई पनि चाहिँ पानी यही ट्याङ्की धाराकै दिने गरेको छौँ।
धनकुटा नगर खानेपानी आयोजनामा पनि पानी शुद्धिकरणमा उस्तै समस्या छ। शुद्धिकरणका लागि प्रणाली जडान गरिए पनि वैशाखदेखि असोजसम्म यहाँका 3400 उपभोक्ताका धारामा लेदो सहितको धमिलो पानी झर्छ। धनकुटा र फिदिम मात्र होइन, प्रदेश 1 का पहाडी जिल्लामा सञ्चालित अधिकांश आयोजनाले पिउन योग्य स्वच्छ पानी वितरण गर्न सकेका छैनन्।
खोलाबाट प्रत्यक्ष रूपले तानिएका पम्पिङ आयोजनाहरूमा विशेष गरी बर्खाको सिजनमा बढी धमिलोपना हुने र अलिकति पानीमा स्वच्छता कमी भएको देखिन्छ।
आगामी 10 वर्षभित्र 99% उपभोक्तामा स्वच्छ र सुरक्षित खानेपानी पुर्याउने सरकारी लक्ष्य छ। धनकुटा, भोजपुर, तेह्रथुम र सङ्खुवासभामा साना ठुला 278 खानेपानी आयोजना सञ्चालनमा रहे पनि गुणस्तर सुधारको योजना नै छैन। सुरक्षित खानेपानीको पहुँच सबै उपभोक्तासम्म पुर्याउन आयोजना विस्तारसँगै गुणस्तर सुधारका योजना सञ्चालन गर्न ढिलो भइसकेको छ। कान्तिपुर समाचारका लागि पाँचथरबाट लक्ष्मी गौतमका साथमा विनोद घिमिरे, धनकुटा।
प्रदेश 1 का अधिकांश पहाडी जिल्लामा स्वच्छ र सुरक्षित खानेपानी पुर्याउन कसले के गर्नुपर्ला? तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKTVमा मेन्सन गरी लेख्न सक्नुहुनेछ।
Pradesh Bishesh, presented by Asian Paints. Pradesh Bishesh, presented by Asian Paints.
मासु व्यवसायीले आफूले भनेको मूल्य नपाउँदासम्म रूपन्देहीका फर्मबाट कुखुरा उठाउँदैनन्। व्यवसायीले कुखुरा नलगेपछि किसान उत्पादनको लागत मूल्यभन्दा कममा बिक्री गर्न बाध्य हुन्छन्। किसानले लागत मूल्य नै नपाउँदा व्यवसायबाट विस्थापित हुने अवस्था आएको छ। यस्तो अवस्था उत्पन्न हुँदासम्म कालो बजारी रोक्न अझै कसैले पहल गरेको छैन।
चल्ला हुर्काएको 45 दिनपछि ब्रोइलर कुखुरा बिक्री गर्न तयार हुन्छन्। त्यो बेलासम्म जिउँदो 1 किलो कुखुराको लागत मूल्य 160 रुपियाँ पर्छ। तर किसानले लागत मूल्यभन्दा कममा कुखुरा बिक्री गर्नु परेको छ। मूल्य नपाएपछि धेरै किसान विस्थापित हुने अवस्थामा पुगेका छन्।
जति लागत हुन्छ त्यसमा कमसेकम 1 केजीमा 10-20 रुपियाँ नाफा भइदिएको भए राम्रो हुन्थ्यो। तर यो बिचौलियाले आफ्नो मूल्य घटाउँदैन। हाम्रो खोरदेखि 110, अस्ति मैले 4000 कुखुरा बेच्दाखेरि 110देखि 125मा बेचेको हो।
किसान जति छन् सब मारमा परेछन् सर। कहिले पनि कुखुरा पालेर कसैले केही गर्छु भने त्यो नचिताए हुन्छ, किनभने मैले कुखुरा पालेको लगभग 30-35 वर्ष भइसक्यो, मैले केही गर्न सकेको छैन।
कुखुराको मूल्य निर्धारण उत्पादन र मागका आधारमा गरिन्छ। उत्पादनसँगै बजारमा मासुको खपत पनि बढिरहेकै छ। किसानले जिउँदो कुखुरा प्रति किलो 140 रुपियाँसम्ममा बिक्री गरेका छन्। त्यही कुखुराको मासु उपभोक्तासम्म पुग्दा किलोको 320 रुपियाँ पर्छ। सरकारले के ब्रोइलर कुखुराको समर्थन मूल्य तोक्न सक्दैन?
जिल्ला मासु व्यवसायी सङ्घ छ, पोल्ट्री व्यवसायी सङ्घ छ, कृषकहरू छौँ, स्थानीय सरकार छ, प्रदेश सरकार छ, होइन? सबैजना बसेर एउटै प्लेटफर्ममा बसेर हामीले अब प्रदेश वाइज अथवा जिल्ला वाइज चाहिँ यसको केही रेन्जमा समर्थन मूल्य तोक्न सक्ने अवस्था छ, तोक्न सकिन्छ।
मासु व्यवसाय सङ्घ रूपन्देहीले ब्रोइलर कुखुराको मासु किलोको 240 रुपियाँ तोकेको छ। तर बजारमा व्यापारीको आफू खुसी मूल्य छ। जिउँदो कुखुरा र मासुको उचित मूल्य सरकारले तोक्नुपर्ने किसानको माग छ। काम गर्ने कालु मकै खाने भालु भने जस्तै किसानले गरेको परिश्रमको लागत नै उठेको छैन। यता व्यापारीले भने अस्वाभाविक नाफा लिइरहेका छन्। बजार अनुगमन गर्नेतर्फ भने कसैले चासो दिएका छैनन्। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, ओम सतिया गाउँपालिका, रूपन्देही।
पक्कै पनि काम गर्ने कालो मकै खाने भालु भने झैँ मेहनत गरेर पसिना बगाउने किसानले लागत मूल्य नै पाएका छैनन् भने व्यापारीले आफ्नै स्वार्थ अनुसार व्यवसाय गरेका छन्। चाँडोभन्दा चाँडो बजार अनुगमन गरी वास्तविक किसानको माग पूरा गर्न स्थानीय सरकारको ध्यान पुगोस्।
देशकै मध्यभागमा रहेको चितवन सुगम जिल्लाको रूपमा चिनिन्छ, तर त्यही जिल्ला भित्रको एउटा बस्तीमा पहिरो गएको 3 दिन बित्दा समेत सरकारवाला निकाय बेखबर छन्। भरतपुर महानगरकै 29 नम्बर वडाको एउटा गाउँका पहिरो पीडित त्रिपाल टाँगेर बस्न बाध्य छन्। घर आँगनको सरकार समेत पीडित परिवार भएको स्थानमा पुगेको छैन।
सुगम ठाउँको रूपमा चिनिने भरतपुर महानगरपालिकाको वडा नम्बर 29 को एउटा गाउँ हो यो तल्लो चिप्लेटी। भदौ 29 गते राति खसेको पहिरोले यहाँका 9 घरमा क्षति पुर्यायो भने गाउँभर नै पहिरोको लेदोले हिँड्न सक्ने अवस्था छैन। पहिरो खसेपछि गाउँले त्रसित छन्। उनीहरू रातारात घरबाट निस्किएर ज्यान जोगाउन सफल भएका छन्। यो दिनको कहाली लाग्दो क्षण यसरी सुनाउँछन्।
पानी आयो, उस्तो बाढी आयो जस्तो लाग्यो। बाबुआमालाई उठाएँ अनि दुईवटा बच्चा बोकेर आएँ म त। आएर अनि यता गाउँलेहरूलाई सबैलाई उठाएँ। सबभन्दा पहिला उठ्ने चाहिँ मै हो। अनि बाआमालाई उठेर जाऊँ भनेर पेडीबाट झर्ने बेलामा गड्यो, खुट्टा खुट्टासम्म माथि घुँडा घुँडासम्म हिलो आयो। त्यहाँदेखि हामी घरमा बसेको पनि छैन।
गाउँमा आँगनभर नै पहिरोको लेदो छ। प्रत्येक घरको भित्तामा पहिरोले असर गरेको छ। पानी पर्ने बित्तिकै उनीहरू त्रसित हुन्छन्। पहिरोको कारण घरमा बस्न सक्ने अवस्था नभएपछि उनीहरू अहिले नजिकै सुरक्षित ठाउँमा त्रिपाल टाँगेर बस्ने ठाउँ बनाएका छन्। सोही ठाउँमा रातको समय सामूहिक रूपमा बस्न बाध्य छन्। त्यस ठाउँमा बस्न अब कठिन अवस्था भएकाले उनीहरू सुरक्षित वासस्थानको खोजीमा छन्।
बस्ने उभै छैन, मेरो त झन् जग्गै लैदिएको छैन, खेती गरेर खाने जग्गै छैन, के बस्ने।
दुईवटा बाटोलाई छेडेर पहिरो गाउँसम्म पुगेको छ। बाटो पूर्ण रूपमा अवरुद्ध छ। आपद विपदको बेलामै सहजै बजार झर्नका लागि पनि उनीहरूलाई अहिले कठिन छ। कथम कदाचित बिरामी भइहाले बोकेरै स्वास्थ्य संस्था पुर्याउनु पर्ने बाध्यता छ। बाटो निर्माणका क्रममा सावधानी नअपनाउँदा यस्तो समस्या भएको उनीहरूको ठम्याइ छ।
बाटो खनेको कारणले नै हो। यहाँनिर जस्तै अब 2-4 वर्ष अगाडिदेखि नै यहाँ बाटोको काम भइरहेको ठेक्काको होइन, सडकले दिइरहेको छ।
पहिरो खसेको जानकारी स्थानीयले तत्कालै वडा कार्यालयलाई गराएपछि तत्काल राहत स्वरूप बस्नका लागि त्रिपाल वा अन्य सहयोग मिल्नेमा उनीहरू आशावादी थिए। तर अहिलेसम्म कोही पनि जनप्रतिनिधि गाउँमा पुगेका छैनन्। पहिरोले धानबाली मस्याङ लगायतमा क्षति पुगेको छ। पहिरोका कारण यहाँका बासिन्दा त्रासमा छन्। उनीहरू रात दिन यसरी त्रिपाल टाँगेर बस्न बाध्य छन्। कान्तिपुर समाचारका लागि राजु चौधरी, भरतपुर, चितवन।
वर्षेनी हुने यस्ता प्राकृतिक विपदका समस्याको दीर्घकालीन समाधान खोज्नु जरुरी छ। पहिरोबाट प्रभावितहरूको उद्धार गर्न पहल हुनु पर्यो। यता जोखिम न्यूनीकरणका लागि स्थानीय सरकारको भूमिका त झनै फितलो देखिन्छ। जनताका प्रतिनिधि कहाँ छन् भनेर खोज्नुपर्ने पो देखियो। खैर, पहिरोबाट पीडित जनतातिर पनि जनप्रतिनिधिको आँखा पुगोस्।
Pradesh Bishesh, presented by Asian Paints. Pradesh Bishesh, presented by Asian Paints.
धार्मिक तथा पर्यटकीय नगरीका रूपमा रहेको जनकपुर धाममा पुरातात्विक महत्वका पोखरी मासिँदै गएका छन्। संरक्षण अभावमा सांस्कृतिक महत्वका 5वटा पोखरीको भग्नावशेष मात्रै बाँकी छ भने अन्य एक दर्जन पोखरी अतिक्रमणको चपेटामा छन्। पोखरीको सौन्दर्य बढाउन प्रदेश 2 सरकारले विगत 2 वर्षदेखि बजेट पनि छुट्याइरहेको छ। आखिर त्यो बजेटबाट के काम भएको छ त? प्रदेश 2 सरकारसँग जनकपुरवासीले प्रश्न गरेका छन्।
जानकी मन्दिरदेखि उत्तरमा तेल्हा र मरहा पोखरी छन्। तेल्हा 11 कट्ठा 7 धुरमा र मरहाको क्षेत्रफल 10 कट्ठा 2 धुर छ। चारैतिर बनेका निजी घरले पोखरी क्षेत्र साँघुर्दै गएपछि 2072 सालमा बृहत्तर जनकपुर क्षेत्र विकास परिषदले अतिक्रमण हटाएको थियो। तर त्यसपछि सौन्दर्यीकरण लगायत कुनै पनि संरक्षणका काम नहुँदा पोखरी फोहोर फाल्ने स्थानमा परिणत भएका छन्।
तेल्हा मरहाको जुन पोखरी छ एउटा छ जो ऐतिहासिक पोखरी छ र जानकी मन्दिर निर्माणकै क्रममा त्यो पोखरी त्योभन्दा पहिले नै थियो, तर अहिले आएर कैयौँ पटक दर्जनौँ पटक बजेट आएर बजेट कसरी खर्च भयो र के भयो केही अतोपतो भएको छैन, त्यो कागजमा मात्रै सीमित भएको छ र अहिले आएर त्यो पोखरी यथास्थितिमा फोहोरकै एउटा भण्डारणको रूपमा भएको छ।
अतिक्रमण हटाइएकै स्थानमा पुनः संरचना बन्न थालेका छन्। उपमहानगर प्रशासन भने एकले अर्कोलाई देखाएर चुपचाप छन्। जनकपुर धामका अन्य पोखरीको अवस्था पनि फरक छैन। पोखरीको क्षेत्र मिचेर संरचना बनाउने, फोहोर फाल्ने तथा त्यहाँ रहेको सामग्री चोरी भइरहेका छन्।
सङ्घीयतामा गइसकेपछि राज्य तीन तहको सरकार छन्।
र प्रचलित स्थानीय सरकार सञ्चालन ऐनले यस्ता प्रकृतिका जग्गाहरूको संरक्षण गर्ने सन्दर्भमा स्थानीय सरकारलाई नै मुख्य जिम्मेवार बनाएको।
कपाल मोचनी पोखरीको विषयमा विवाद बढ्दै गएपछि केही दिन अघि प्रशासनले छानबिन समिति समेत गठन गरेको छ। पोखरी यहाँको धार्मिक परम्परासँग जोडिएका महत्त्वपूर्ण सम्पदा हुन्। यिनीहरूको कलात्मक निर्माणले पुरातन मानव सभ्यतालाई समेत झल्काउँछ। तर बढ्दै गइरहेको अतिक्रमण रोक्न र संरक्षणका लागि जिम्मेवार निकाय गम्भीर नबन्दा पोखरी इतिहास मात्रै बन्ने क्रममा छन्। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, जनकपुरधाम, धनुषा।
धार्मिक तथा पुरातात्विक महत्त्वका सम्पदा संरक्षण हाम्रो दायित्व हो। संरक्षणकै लागि भनेर बजेट पनि छुट्याइएको अवस्थामा त्यसको सदुपयोग गर्ने जिम्मेवार निकाय जवाफदेही हुनैपर्छ। ऐतिहासिक सम्पदाको रक्षा गरौँ। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Pradesh Bishesh, presented by Asian Paints.